पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले राजनीतिमा तरंग, शाहको प्रस्ताव औचित्यविहीन रहेको ओलीको प्रतिक्रिया, एमालेबाट अलग भएको दुर्गा प्रसाईको घोषणा। नेपाली कंग्रेसका शीर्ष नेता र प्रधानमन्त्री प्रचण्डबीच छलफल, राष्ट्रपति चयनमा सहमति जुटाउने प्रयास, सर्वमान्य व्यक्ति चयन गर्न माओवादीको दबाव, राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको माधव नेपालको टिप्पणी, एमाले भित्र मण्डलले जाग्न थालेको आरोप र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढ रहेको प्रधानमन्त्री प्रचण्डको वचन, नयाँ कानून बनाएर संचार क्षेत्रमा समसामयिक सुधार गर्ने संचार मन्त्रीको प्रतिबद्धता। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा तरंग ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले शाहको अभिव्यक्तिको स्वागत गर्दा अन्य ठूला पार्टीका नेताहरू भने चिडिएका छन्। 73औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गर्दै आफू सक्रिय राजनीतिमा आउने उद्घोष गरेका थिए। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनैतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएमा आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्न नहुनेमा शाहले जोड दिएका थिए। शाहको प्रस्तावलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। आइतबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै पूर्व राजाको सहकार्यको प्रस्तावको कुनै औचित्य नभएको ओलीले टिप्पणी गरेका हुन्। एमालेका केन्द्रीय सदस्य तथा झापा अस्पतालका सञ्चालक दुर्गा प्रसाईले हालै पूर्व राजा र परिवारबाट उद्घाटन गराएको अभियानबारे पत्रकारले राखेको जिज्ञासाको जवाफ दिँदै ओलीले ज्ञानेन्द्र शाह आफ्नो पुरानो आनीबानीबाट अझै मुक्त हुन नसकेको आरोप लगाए। शाह वंशको 240 वर्ष शासन चलाउँदा देश कस्तो अवस्थामा थियो भन्ने थाहा नपाएका पूर्व राजा ज्ञानेन्द्र शाहसँग पुरानै धङधङ्गी रहेको ओलीको भनाइ छ। यसैबीच चर्चित व्यवसायी समेत रहेका एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईले एमाले परित्याग गरेका छन्। उनले आफू एमालेबाट अलग भएको बताएका हुन्। प्रसाईले पूर्व राजपरिवारलाई अगाडि सारेर महाअभियानको घोषणा गरेपछि एमालेको स्थानीय कमिटिले केन्द्रमा कारवाही सिफारिस गरेको थियो, तर पार्टीले निर्णय नलिँदै उनी आफैले एमालेबाट अलग भएको बताएका हुन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाद्वारा राजनैतिक दलहरूसँग गरिएको सहकार्यको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। पूर्व राजाको आगामी कदम आफूले उत्सुकतापूर्वक पर्खिरहेको पनि उनले बताए। राप्रपाको महाधिवेशनपछि पूर्व राजा ज्ञानेन्द्रसँग असन्तुष्टि जनाउँदै थापाले राजतन्त्रको एजेन्डा त्यागेका थिए। आइतबार एक वक्तव्य निकाल्दै उनले घुमाउरो ढंगले देशमा राज संस्था स्थापनाको पक्षमा आफूलाई उभ्याएका हुन्। नेपाली कंग्रेसका शीर्ष नेताले प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा लगायतका कंग्रेसका शीर्ष नेताको टोली आइतबार साँझ बालुवाटार पुगेको हो। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कंग्रेस शीर्ष नेताले छलफल गरेका हुन्। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा अबको राष्ट्रपति चयनमा सहमति जुटाउन कंग्रेस नेताहरू बालुवाटार पुगेका हुन्। नेताहरूबीच समसामयिक राजनीतिक घटनाक्रमका साथै राष्ट्रिय सहमतिको प्रयास खोज्ने विषयमा छलफल भएको छ। भेटमा आगामी राष्ट्रपतिको उम्मेद्वारका विषयमा समझदारी बनाइने बताइएको छ। यसैबीच राष्ट्रपति चयन लगायतका विषयमा छलफल गर्न नेकपा माओवादीको पदाधिकारी बैठक सोमबार बस्ने भएको छ। माओवादी केन्द्रका नेता मातृका यादवका अनुसार सोमबार दिउँसो 4 बजेपछि पार्टी मुख्यालय पेरिस डाँडामा पदाधिकारी बैठक बोलाइएको हो। फागुन अन्तिम साता हुने राष्ट्रपति चुनावमा पार्टीले कसलाई समर्थन गर्ने भन्ने विषयमा बैठकमा निर्णय गरिने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कंग्रेसकै उम्मेद्वार राष्ट्रपति बन्ने ठोकुवा गरेका छन्। आइतबार बिहान सुर्खेत पार्टी कार्यालयमा बोल्दै महामन्त्री शर्माले पार्टीकै कमजोरीका कारण कंग्रेस सत्ता बाहिर पुगेको बताएका हुन्। समाजका सबै मान्छेहरूमा असन्तुष्टि बढिरहेको वर्तमान सत्ता समीकरण धेरै समय नटिक्ने उनको दावी छ। वर्तमान गठबन्धन एम्बुस थापेर बनेको शर्माको टिप्पणी थियो। चुनाव अघिको गठबन्धन कुनै एम्बुस थापेर नभई समयको आवश्यकताले बनेको उनले जिकिर गरे। कार्यक्रममा उनले नेपाल देशलाई चिन्नको लागि कर्णाली बुझ्नुपर्ने बताए। यसैबीच नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सबै राजनैतिक दलहरूले समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले राष्ट्रिय अस्मितामाथि खतरा हुन सक्ने र अराजकता र अस्थिरता निम्तने र त्यसले गर्दा संविधान र राष्ट्रियतामाथि जोखिम पर्ने भएकाले राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्नुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको लागि घाँडो भएको टिप्पणी गरेका छन्। किर्तिपुर स्थित अनेरास्ववियुको दोस्रो स्थायी कमिटिको बैठकमा नेपालले रासोपा भित्र पनि के के न गरौंला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको आरोप लगाए। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलेहरू जाग्न थालेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढ रहेको बताएका छन्। आइतबार राष्ट्रिय समाचार समिति राससको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्र नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको बताएका हुन्। उनले विश्वमा भइरहेको सूचना र प्रविधिको विकासलाई मध्यनजर गर्दै नेपालका संचार माध्यमले पनि संचार माध्यमलाई समय र युग सुहाउँदो रूपमा थप अद्यावधिक गर्न आवश्यक रहेकोमा जोड दिए। प्रधानमन्त्री दाहालले संचार माध्यमले आफ्ना सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको समेत बताएका छन्। उनले कुनै पनि नागरिकलाई सूचना दिनु भनेको लोकतन्त्रप्रतिको आस्था र जनताको मौलिक हकको सम्मान गर्नुभएको उल्लेख गर्दै लोकतान्त्रिक शासन प्रणाली भए मात्र प्रेस स्वतन्त्रता सम्भव भएको जिकिर गरे। यसैबीच सोही कार्यक्रममा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीयताको मर्म अनुसार स्थानीय तहसम्म अनुभूति हुने गरी कानून परिमार्जन गर्न लागेको बताएका छन्। मन्त्री शर्माले सरकारवालासँग सहकार्य गर्दै संघीयताको मर्म र भावना अनुरूप स्थानीय तहमा नै अनुभूति हुने गरी कानूनहरूमा संशोधन गरी नयाँ कानून बनाउने तयारी गरेको बताइन्। उनले सरकारले आम संचारसँग सम्बन्धित ऐन कानूनहरू संशोधन, परिमार्जन र आवश्यक नयाँ कानून बनाएर संचार क्षेत्रमा समसामयिक सुधार गर्ने प्रतिबद्धता जनाइन्। नागरिक उन्मुक्ति पार्टीका नेता एवं कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण चौधरी रिहा भएका छन्। चौधरीलाई प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएकी हुन्। 13 वर्ष पुरानो आगजनी मुद्दामा दोषी ठहर भएका चौधरी सांसद निर्वाचित भएपछि गत माघ 19 गते बाँकेबाट पक्राउ परेका थिए। उनलाई कैलाली जिल्ला कारागारमा राखिएको थियो। विक्रमसम्म 2066 भदौ 3 गते लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको अभियोगमा दोषी ठहर भएका चौधरीले कैद भुक्तान गर्न बाँकी थियो। कारागारबाट रिहा भएपछि सांसद चौधरीलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतले स्वागत गरेका थिए। निर्वाचन आयोगले आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि तयारी तीव्र पारेको छ। निर्वाचनका लागि निर्वाचन अधिकृत र मतदान स्थल तय गरेको हो। आयोगले सोमबारदेखि लागू हुने गरी निर्वाचन अधिकृत नियुक्त गरेको छ। राष्ट्रपतिको निर्वाचनका लागि महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत तोकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले जानकारी दिए। निर्वाचन अधिकृत पौडेल पाटन उच्च अदालतका न्यायाधीश छन्। राष्ट्रपतिको निर्वाचन तालिका अनुसार निर्वाचन अधिकृतको कार्यालय स्थापनापछि आगामी बुधबार 10 गते मतदाता नामावली प्रकाशन हुनेछ। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई आयोगले मतदान स्थल निर्धारण गरेको छ। मतदान स्थलमा दुईवटा केन्द्र रहनेछन्। सहायक प्रवक्ता भूषालले राष्ट्रपति चुनावमा मतदान गर्न योग्य मतदाताको सूची संघीय संसद र 7वटै प्रदेशको प्रदेशसभा सचिवालयबाट प्राप्त भएको जानकारी दिए। तालिका अनुसार आउँदो 25 गते राष्ट्रपति चयनका लागि मतदान हुनेछ। मतदानका लागि आउँदो 13 गते मनोनयन दर्ता हुनेछ। राष्ट्रपतिको चुनावमा संघीय संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य तथा 7वटै प्रदेशका प्रदेशसभा सदस्य मतदाता हुने कानूनी व्यवस्था छ। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुनेछ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि 16 गतेसम्ममा दल दर्ता गर्ने मिति सार्वजनिक गरेको हो। 2079 फागुन 5 गतेसम्म दल दर्ता रहेका राजनैतिक दललाई दर्ता गर्न भनिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई निर्वाचनमा उतार्ने तयारी गरेको छ। यो प्रसंग सँगसँगै आजको लागि छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।